सहयोग झन्डै 9 अरब भित्रिएको थियो भने मैले कार्यभार सम्हालेको दिनदेखि झन्डै 3-4 महिनामै झन्डै 29-30 अरब जति भित्रिसकेको अवस्था छ। मलाई के अनुभूति भएको छ भने जिम्मेवार निकायलाई प्रभावकारी बनाउन सक्ने हो भने धेरै सहयोग भित्रिन सक्छ। एप्लिकेसनले गर्दा लिङ्गरिङ भएर वर्ष 6 महिना वर्ष दिन परियोजनाहरू त्यत्तिकै थातिरहेको अवस्था थियो म आउँदा, र अहिले आइसकेपछि त्यसलाई चाहिँ नि के अरे निकास भएर सकेसम्म धेरैभन्दा धेरै छिटोभन्दा छिटो काम हामी गरिरहेछौँ। तर पनि दुईटा निकायमा उस्तै उस्तै डुप्लिकेसन भएको हुनाले अलिकति अप्ठ्यारो अवस्था छ। त्यस कारणले एकद्वार प्रणाली अनुसार काम हुनुपर्दछ, छिटो छरितो हुनपर्छ, सुशासन के अरे चाहिँ नि कायम हुनुपर्दछ भन्ने हामीले चाहिँ नि आफ्नो भनाइ राख्न चाहन्छौँ र छिटोभन्दा छिटो नियमन गरेर के अरे चाहिँ नि छिटो काम पनि गर्न चाहन्छौँ र दात्री संस्थाहरूलाई उनीहरूले हाम्रो मुलुकको लागि केही दिँदैछन् भने हामीले अप्ठ्यारो पार्ने काम हेर्नु त पर्छ, कुन उद्देश्यबाट आएको भनेर हेर्नुपर्छ। गलत उद्देश्यबाट आएको छ भने त्यसलाई चेक पनि गर्नुपर्छ। तर सरस्वती हेर्दा साँच्चीकै हाम्रै मुलुकमा आउने, हाम्रै गाउँघरमा जाने पैसा छ भने त्यसलाई अनेक किसिमको झन्झटिलो प्रक्रियालाई समाप्त गरेर त्यसलाई चाहिँ नि छिटो छरितो बनाउनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु।